हात चाहिँ बप्तिस्मा हो। बप्तिस्मा हुनु एकदमै मोस्ट इम्पोर्टेन्ट छ एउटा विश्वासीगणको लागि। बाइबलमा मजाको कुरा यसरी लेखेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ भनेर अन्त लेख्नुभयो है। जबसम्म तपाईँले विश्वास गरेर बप्तिस्मा लिनुहुन्न तबसम्म तपाईँको उद्धार हुँदैन। तपाईँ आज संसारमा सुति जानुहुन्छ भने तपाईँको उद्धार हुँदैन भन्ने कुराहरू हामी बुझ्न सक्छौँ यसलाई है। बप्तिस्मा भनेको चाहिँ पश्चातापको बप्तिस्मा है। सबैले यो कुरा बुझ्नु होला। आज बप्तिस्मा चाहिँ गरिँदैछ तर किन भन्दा चाहिँ नि पश्चातापको बप्तिस्मा जति है आमाको गर्भमा हुँदै मान्छे त त्यसै पनि पापी भनेको छ। त्यसले गर्दा त्यो सबै कुराको पश्चाताप चाहिँ आज यो पानीमा गरिन्छ। ख्रिस्टसँग एकचोटि मर्नु अनि बौरी उठ्नु हो। आज तपाईँ एकचोटिको लागि यहाँ पानीमा मर्नुहुन्छ, त्यसपछिबाट तपाईँलाई फेरि उठाइन्छ। त्यहाँदेखि उताको जिन्दगी, त्यहाँदेखि उताको लाइफ चाहिँ तपाईँले ख्रिस्टसँग जिउनु पर्ने हुन्छ। यसै कारणले गर्दा विश्वासी जनहरूको जीवन चाहिँ यो पानीको बप्तिस्मासँग जोडिएको छ। कारण त्यहाँ पश्चातापी बप्तिस्मा भएको हुनाले गर्दा है यो हेतुले तपाईँहरूलाई बप्तिस्मा दिइन्छ। है बप्तिस्मा चाहिँ साधारण रूपमा आज हामीले दिने हो मान्छेले। बप्तिस्मा पछिबाट जब बप्तिस्मा गर्छ त्यसपछिबाट बाइबलमा यसरी लेखेको छ, यूहन्नाले पनि यसरी भन्दै कराएको छ, म त पानीको बप्तिस्मा दिने मान्छे मात्रै हो, तर म पछि आउनेले चाहिँ आगोको बप्तिस्मा दिन्छ भनेर भनेको छ। त्यो आगोको बप्तिस्मा भनेको चाहिँ के हो भन्दा चाहिँ आगोको बप्तिस्मा भनेको चाहिँ पवित्र आत्माको बप्तिस्मा। जब तपाईँभित्र पवित्र आत्मा आउँछ तपाईँले एकअर्काको पाप क्षमा गर्नु सक्नुहुन्छ। मतलब तपाईँमा अधिकार आउँछ, मतलब तपाईँकोमा पावर आउँछ, शक्ति आउँछ। प्रेरितको पुस्तक अस्ति हामीले हेर्दै थियौँ होइन, जब पवित्र आत्मा तिमीमा आउँछ तब मात्रै तिमीमा शक्ति आउँछ भनेर भन्दै थिए है। त्यसो अर्थ यो चाहिँ पानीको बप्तिस्माको एउटा उयो मात्रै हो, यो चाहिँ पश्चातापको बप्तिस्मा मात्रै हो है। पानीको बप्तिस्मा गरेपछि उता चाहिँ तपाईँमा आगोको बप्तिस्मा हुनुहुन्छ। यस कारणले गर्दा बप्तिस्माको विषयमा जतिजना बप्तिस्मा लिनु हुँदैछ, मलाई त थाहा छैन कतिजना हुनुहुन्छ, तपाईँहरू सबैजनालाई बप्तिस्माको विषयमा थाहा भइसक्यो। थाहा हुनेहरूले मात्रै लिनुहोस्, अन्जानमा बप्तिस्मा नलिनुहोस्। नम्बर 1, जबरजस्ती नलिनुहोस्। कसै अगुवाले पनि जबरजस्ती भन्यो भने नलिनुहोस्, तपाईँले बुझ्नुहोस् अनि बप्तिस्मा लिनुहोस् है। तपाईँलाई म मेरोबाट चाहिँ हतार छैन, तर हतार हुनु नहुनु त तपाईँको हो। आज राति तपाईँ सुतेको सुतेकै भए पठायो भने बाइबलले अघि नै भने के अरे विश्वास गर्ने र बप्तिस्मा लिनेले मात्रै उद्धार पाउँछ भनेको छ। विश्वास गरेपछि बप्तिस्मा पनि लिनु पर्दो रहेछ। उद्धार भनेको छुटकारा पाउनुको लागि। केबाट छुटकारा भन्दा चाहिँ पुस्ताउने पापबाट छुटकारा, दुष्टको बन्धनबाट छुटकारा है, यस्ता अनेकौं कुराहरू छ। त्योबाट छुटकारा चाहिँ विश्वास गरेर बप्तिस्मा लिएपछि मात्रै छुटकारा हुन्छ। यसै कारणले गर्दा एउटा विश्वासीले बप्तिस्मा लिनु इम्पोर्टेन्ट छ भनेको कुरा चाहिँ यो हो। यसमा तपाईँलाई जबरजस्ती छैन। जतिजनाले बप्तिस्मा लिनुहुँदैछ तपाईँहरू सबैजना आफ्नो रिस्कमा लिँदै हुनुहुन्छ होला। नम्बर 1, तपाईँको अगुवाले, तपाईँको घर परिवारले तपाईँलाई केही दोषाउने गर्दैन होला। नम्बर 2 है। अनि यो चाहिँ धर्म परिवर्तन होइन, यो चाहिँ तपाईँले मैले भनिहालेँ, यो चाहिँ पश्चाताप गरेको हो। मेरो अहिलेसम्मको गल्ती र भुल अधर्म त्रुटिहरू लिएर यीशुसँग म एकचोटि फेरि मर्दैछु, त्यसपछिबाट चाहिँ म यीशु ख्रिस्टसँग भइकन जिउनेछु भनेर तपाईँले पश्चाताप गर्ने समय तपाईँको यो हुन्छ। यति बेला तपाईँले बुझ्नु भएको छ भने म पानीभित्र पस्छु ल। सबैले बुझ्नुभयो? बुझ्नुभयो भने ठिकै छ। जोहरूले बुझ्नु भएको छैन तपाईँलाई समय छ है, समय छ।